जना विद्यार्थीको ज्यानै जाने गरी प्रहरीले चलाएको गोली बालकुमारी घटना जाँचबुझ आयोगले बुझायो प्रतिवेदन। बालकुमारी घटनामा मन्त्री प्रकाश ज्वाला नै दोषी भएको आयोगको निष्कर्ष। मन्त्री ज्वाला भिडमा जान नहुने तर्क। इन्द्रेणीका सञ्चालक कृष्ण कणेल र कलाकार बीचको विवाद अदालतमा पुग्यो। शर्मिला श्रेष्ठ लगायत 6 जना विरुद्ध कृष्ण कणेलले हाले उजुरी। गाली बेइज्जतीको मुद्दा। मैले शोषण गरेकै भए हिजो किन भगवान दाई भन्दै हिँड्नुभयो भन्दै पत्रकार सम्मेलन गर्दै कृष्ण कणेलले गरे शर्मिला श्रेष्ठलाई प्रश्न। माइती घर सिंह दरबार र राष्ट्रपति कार्यालय क्षेत्रको निषेधाज्ञा अवधि थप 2 महिनालाई थपियो। एमालेको पहलमा शान्ति प्रक्रिया टुङ्गोमा पुग्ने एमालेका अध्यक्ष ओलीको दावी। सुखी नेपाली समृद्ध नेपालको लक्ष्य पूरा गर्न समाजवाद अपरिहार्य भएको ओलीको तर्क। पार्टीले गलत बाटो लियो, राष्ट्रिय महाधिवेशनमा सच्याउनु पर्ने मदन भण्डारीको 100% हत्या नै भएको नेता झलनाथ खनालको ठोकुवा। महानगरका 2 कर्मचारी सेवाबाट हटाउन प्रदेश लोकसेवा आयोगलाई बालेनको पत्र। उत्सर्जनमा शून्य योगदान भए पनि नेपालले जलवायु परिवर्तनको प्रत्यक्ष प्रभाव भोग्नु परेको दाहाल प्रचण्डको गुनासो। हिन्दू राष्ट्रको पक्षमा नेपाली कांग्रेस उभिनु पर्ने भन्दै 22 केन्द्रीय सदस्यले सभापतिलाई बुझाए विशेष पूरक प्रस्ताव। मधेसका मुख्यमन्त्री सरोज यादवले आइतबार तेस्रो पटक विश्वासको मत लिँदै मधेसलाई उजाड बनाउने नेताहरूलाई अब नछोड्ने आजपाका अध्यक्ष प्रभु शाहको चेतावनी। प्रतिवेदनहरू गठबन्धनको छाया जस्तै भएका छन्। अब कांग्रेसले चुनाव एक्लै लड्ने निर्णय लिनुपर्ने कांग्रेसका नेता शेखर कोइरालाको भनाई। मुलुकमा उत्पादन र रोजगारी बढाएर आयात घटाउनु पर्ने राष्ट्रपति रामचन्द्र पौडेलको तर्क। 64 वर्षपछि नेपालमै छापिएको हुलाक टिकट प्रचलनमा। धर्मनिरपेक्षता हटाएर संविधानमा धर्मराष्ट्र लेख्न दिनेश कोइरालाको आग्रह। सरकार राजनीति सिक्ने पाठशाला हो, हामीले छाड्दैनौ भन्दै नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रेशम चौधरीको प्रतिबद्धता। 10 दिनभित्रै क्रिकेट रंगशाला निर्माण टेन्डर आह्वानको खबर सुनाउन चाहेको भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालको भनाई। ड्युटीमा रहेकी महिला प्रहरीलाई गोली हानी हत्या गर्ने सहायक हवलदारलाई पेस्तोल दिने हवलदार परे निलम्बित। बच्चा जन्मेको 35 दिनभित्रै जन्म दर्ता गरे विदुर 5ले 5000 रुपियाँ ब्याङ्क खातामा जम्मा गरिदिने। डडेलधुरामा फागुन 13 गतेदेखि दादुरा रुबेलाको खोप अभियान सुरु गरिँदै डोल्पामा 200 परिवारलाई ग्यास चुलो वितरण गरियो। म्याग्दीको विकट ठाउँबाट गर्भवतीको हेलिकप्टरबाट उद्धार गरियो। बलात्कार पछिको हत्यालाई आत्महत्या बनाएर जाहेरी दर्ता गर्न प्रहरीले दबाब दिएको परिवारको गम्भीर आरोप। काठमाडौँको पेप्सी कोलामा भीषण आग लागि। चुनाव नजिकिँदै गर्दा भारतमा विपक्षी दलको ब्याङ्क खाता रोक्का गरियो र गाजामा मृत्यु हुने प्यालेस्टाइनीको संख्या 28,775 पुगेको जानकारी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 फागुन महिनाको 5 गते शनिबार, यसपसम्म 2024 फेब्रुअरी 17 तारिक। यसैगरी आज माघ शुक्ल अष्टमी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौं। देशको राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौं। दुईजना विद्यार्थीको ज्यानै जाने गरी प्रहरीले चलाएको गोली बालकुमारी घटनामा मन्त्री ज्वाला नै दोषी देखिएको प्रसंगबाट। उच्च स्तरीय जाँचबुझ आयोगले दुईजनाको ज्यान जाने गरी भएको बालकुमारी घटनामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला पनि जिम्मेवार भएको निष्कर्ष निकालेको छ। मन्त्री पीएसओ र अपरेसन कमान्डर घटनामा जिम्मेवार रहेको आयोगको निष्कर्ष रहेको छ। भाषा परीक्षामा सहभागी हुनुपर्ने माग गर्दै 13 पुसमा ललितपुरको बालकुमारी स्थित इपीएस कोरिया शाखा कार्यालय परिसरमा प्रदर्शन भएको थियो। त्यही बेला भौतिक पूर्वाधार मन्त्री ज्वालाको गाडी आएपछि प्रदर्शनकारीले रोकेका थिए। मन्त्रीले गाडी त्यहीँ छोडेर हिँडेका थिए, तर प्रदर्शनकारीले मन्त्रीको गाडीमा तोडफोडसँगै आगजनी गरेको अपुष्ट खबर आएपछि अर्कोतर्फ रहेको डीएसपी उमेश लम्साल नेतृत्वको प्रहरी टोली बल प्रयोग गर्दै अगाडि बढेको थियो। त्यसै क्रममा प्रहरीले हानेको गोली लागेर अछामका वीरेन्द्र शाहको मृत्यु भयो भने अर्का मृतक दैलेखका सुजन राउतलाई बन्दुकको कुञ्जाले हानेको प्रारम्भिक अनुसन्धानले देखाएको थियो। त्यसको आधारमा डीएसपी लम्साल र मन्त्रीका निजी सुरक्षा अधिकारी पीएसओ बोधराज अधिकारीलाई निलम्बन गरिएको थियो भने ललितपुरका प्रमुख जिल्ला अधिकारी रुद्र प्रसाद पण्डित र प्रहरी प्रमुख सिद्धि विक्रम शाहको सरुवा गरिएको थियो। साथै घटनाबारे जाँचबुझ गर्न सरकारले उच्च अदालतका पूर्व न्यायाधीश शेखर प्रसाद पौडेलको अध्यक्षतामा आयोग गठन गरेको थियो। आयोगले हिजो शुक्रबार उप प्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई प्रतिवेदन बुझाएको छ। प्रतिवेदन बुझ्दै श्रेष्ठले आयोगको निष्कर्षलाई कार्यान्वयन गरिने जानकारी दिएका छन्। इन्द्रेणीका संचालक कृष्ण कणेल र कलाकार शर्मिला श्रेष्ठ बीचको विवाद अदालतमा पुगेको छ। गएको केही महिना यता सुरु भएको विवाद हिजो शुक्रबार अदालतमा पुगेको छ। कणेलले शर्मिला श्रेष्ठ लगायत विरुद्ध काठमाडौँ जिल्ला अदालतमा गाली बेइज्जतीको मुद्दा दर्ता गराएका छन्। विभिन्न सामाजिक सञ्जालमा लाइभ तथा पत्रकार सम्मेलन गरी आफ्नो र आफूले सञ्चालन गर्दै आएको इन्द्रेणी सांस्कृतिक समाज केन्द्र तथा संस्थामा आबद्ध कर्मचारी र कलाकारहरूको विरुद्धमा आरोप लागेको भन्दै कणेलले जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गराएका छन्। कणेलले दर्ता गराएको मुद्दामा शर्मिला श्रेष्ठ, जीवन टण्डन, कविता लामा, पूर्ण प्रसाद कणेल, खगेन्द्र विक, लक्ष्मी प्रसाद घिमिरेलाई विपक्षी बनाइएको छ। दर्ता भएको मुद्दामा लेखिएको छ, विपक्षीहरूले मेरो मान प्रतिष्ठा, इज्जत तथा संस्थाको गरिमामाथि धक्का पुग्ने किसिमले मेरो इन्द्रेणी तथा सो संस्थामा आबद्ध अन्य महिला कलाकार तथा कर्मचारीहरूको बेइज्जती गरेको हुँदा मुलुकी फौजदारी संहिता 2074 को दफा 307 को 2 अनुसार विपक्षीहरूले गरेको बेइज्जतीको गम्भीरता, मेरो प्रतिष्ठामा पर्न गएको असर र मलाई मेरो बेइज्जत गर्ने दूषित उद्देश्यको साथ गैर कानूनी तवरबाट विभिन्न सामाजिक सञ्जालमा लाइभ बस्ने, कथित रूपमा पत्रकार सम्मेलन गर्ने तथा विभिन्न अनलाइन समाचार माध्यममा समेत सार्वजनिक गरेको हुँदा विपक्षीहरूबाट उचित क्षतिपूर्ति दिलाई उक्त क्षतिपूर्ति रकम असहाय तथा दुखी पीडितले प्राप्त गर्ने गरी नेपाल सरकार अन्तर्गत रहेको पीडित राहत कोषमा पठाई पाऊ कृष्ण कणेलद्वारा जारी गरेको पत्रमा भनिएको छ। इन्द्रेणीका संचालक समेत रहेका कृष्ण कणेलले आफूमाथि लगाइएको आरोपबारे पत्रकार सम्मेलन गर्दै जवाब दिएका छन्। उनले कुनै पनि कलाकारमाथि शोषण र दुर्व्यवहार नगरेको बताइएको छ। इन्द्रेणीबाट हटाइएका 6 जना कलाकारले आफूहरूलाई अन्यायमा पारिएको भन्दै कणेल विरुद्ध पत्रकार सम्मेलन गरेका थिए। उनीहरूमध्ये शर्मिला श्रेष्ठले आफूमाथि कणेलले दुर्व्यवहार गर्न खोजेको आरोप पनि लगाएकी छिन्। कणेल आफ्नो कोठामा जान खोजेको तर आफूले नलगेपछि काममा पेल्न थालेको उनको आरोप रहेको छ। इन्द्रेणीको टिमसहित उपस्थित भएका कणेलले आफूमाथि लागेका अधिकांश आरोप इन्कार गरेका छन्। विरोधका बीच जिल्ला प्रशासन कार्यालय काठमाडौँले माइतीघर मण्डलादेखि बानेश्वर चोकसम्मको निषेधित क्षेत्र कायमै राखेको छ। माइतीघर मण्डलाको चारैतर्फ र माइतीघर मण्डलादेखि बबरमहल पुल हुँदै नयाँ बानेश्वर चोकसम्म निषेधाज्ञा कायम गरिएको छ। शनिबारदेखि बढीमा 2 महिनासम्मको लागि 5 जना भन्दा बढी भेला जम्मा भई जुलुस, प्रदर्शन, धरना, घेराउ, अनसन, सभा जस्ता आन्दोलन वा विरोधका कार्यक्रम गर्न निषेध गरिएको प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले जारी गरेको आदेशमा भनिएको छ। यसअघि पनि यी स्थानमा जिल्ला प्रशासन कार्यालय काठमाडौँले निषेधाज्ञा जारी गरेको थियो। निषेधाज्ञा जारी भएका स्थानमा राष्ट्रपति कार्यालय वरिपरि, प्रधानमन्त्री निवास बालुवाटारको क्षेत्र, संसद भवन क्षेत्र र सिंहदरबार वरिपरि रहेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेको पहलमा शान्ति प्रक्रिया टुङ्गोमा पुग्ने बताएका छन्। विश्व सामाजिक मञ्च 2024 को अवसरमा नेपाल बुद्धिजीवी परिषदले शुक्रबार काठमाडौँमा आयोजना गरेको समाजवादको विश्वव्यापी सम्भावना नामक अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष ओलीले सो कुरा बताएका छन्। अध्यक्ष ओलीले समाजवादमा पुगेर नै सबै प्रकारका विभेदको अन्त्य गर्न सकिने र मुलुकलाई अगाडि बढाउन सकिने बताएका छन्। अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै सुखी नेपाली समृद्ध नेपालको लक्ष्यलाई पूरा गर्नको लागि समाजवादको अपरिहार्यता रहेको अध्यक्ष ओलीको भनाई रहेको छ। साथै नेपालको संविधानले सामाजिक न्याय सहितको अधिकार स्थापित गरेको स्मरण गराउँदै उनले सबै मिलेर यसलाई कार्यान्वयन गर्न आवश्यक रहेको बताएका छन्। अध्यक्ष ओलीले आफूले सरकारको नेतृत्व गर्दा सामाजिक न्याय र आर्थिक विकासमा विशेष जोड दिएको दावी गरेका छन्। एमाले सरकारले महिला अधिकार, शिक्षा, स्वच्छ खानेपानी र स्वास्थ्य बीमा सहित सामाजिक सुरक्षाका क्षेत्रमा धेरै काम गरेको दावी गरेका छन्। साथै शान्ति प्रक्रियाका बाँकी काम एमालेकै पहलमा टुङ्गिने समेत एमाले अध्यक्ष ओलीले उद्घोष गरेका छन्।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले आगामी राष्ट्रिय महाधिवेशनले पार्टीलाई सही बाटोमा ल्याउनु पर्ने बताएका छन्। पार्टीले वर्ग आत्मसमर्पणवादको बाटो लिएकाले आगामी राष्ट्रिय महाधिवेशनबाट त्यसलाई सच्याउनु पर्ने नेता खनालको भनाई रहेको छ। समाजवाद अध्ययन तथा अनुसन्धान केन्द्रले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले पार्टीबाट श्रमजीवी वर्गबाट टाढा पुर्याउने काम विद्यमान मोर्चाबन्दीले गरिरहेकाले त्यसलाई सच्याउने कुरालाई ध्यानमा राखेर पार्टीले आगामी महाधिवेशनको तयारी गर्नुपर्ने बताएका छन्। यसैगरी नेता खनालले नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीको हत्या नै भएको ठोकुवा गरेका छन्। गोष्ठीलाई सम्बोधन गर्दै उनले मदन भण्डारी र जीवराज आश्रितको हत्या नै भएको दावी गरेका छन्। उनले जनताको बहुदलीय जनवाद पुँजीवाद व्यवस्था नै भएको बताएका छन्। उनले जबजको व्याख्या विश्लेषण हुन नपाउँदै तत्कालीन महासचिव भण्डारीको निर्ममतापूर्वक हत्या गरिएको दावी गरेका हुन्, जहाँबाट जसले व्याख्या गरे पनि बहुदलीय जनवाद भनेको पुँजीवादी व्यवस्था नै रहेको छ। पाँचौं महाधिवेशनमा कमरेड मदन कुमार भण्डारीले बहुदलीय जनवादलाई जनता अगाडि थपेर जनताको बहुदलीय जनवाद भनेर अगाडि सारेको उनले बताएका छन्। त्यो जनवादी क्रान्तिको कार्यक्रम रहेको छ, तर त्यसको व्याख्या विश्लेषण सबै गर्न नपाउँदै मदन भण्डारीको निर्ममतापूर्वक र षड्यन्त्रपूर्वक हत्या गरियो, तर हत्यारालाई हामीले पत्ता लगाउन सकेनौ खनालको गुनासो रहेको छ। काठमाडौँ महानगरपालिकाले निलम्बित दुई कर्मचारीलाई विशेष सजाय गर्ने भएको छ। निलम्बित कर्मचारी स्वास्थ्य सेवा विभाग प्रमुख रामप्रसाद पौडेल र वरिष्ठ अधिकृत भगवती बिणारीलाई महानगरपालिकाले कारबाही गर्न बागमती प्रदेशको प्रदेश लोकसेवा आयोगलाई सजाय प्रस्ताव गरेर परामर्श दिन पत्रचार गरेको छ। 30 असोजमा बसेको कार्यपालिका बैठकको निर्णय अनुसार फ्रान्सको आर्थिक सहयोगमा सञ्चालित स्वास्थ्य प्रवर्धन केन्द्रका कर्मचारी महानगर मातहत ल्याउने निर्णयमा बिणारीकी छोरी शुभेच्छा ढुङ्गेलको नाम पनि झुकाएर प्रमाणित गराएको भन्दै महानगरले बिणारी, पौडेल र मेयर सचिवालय प्रमुख नूरनिधि नेउपानेलाई निलम्बन गरेको थियो। उक्त विषय 13 पुसमा बाहिर आएपछि 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न भनिएको थियो। 17 पुसमा पौडेल र बिणारीले 19 पुसमा स्पष्टीकरण दिएका थिए। त्यसपछि महानगरपालिकाले छानबिन समिति गठन गरेको थियो। समितिले 26 माघमा प्रतिवेदन बुझाए पनि महानगरका मेयर बालेन शाहले 1 फागुनमा बसेको कार्यपालिका बैठकपछि मात्रै प्रदेश लोकसेवामा सजायको लागि परामर्श लिन पठाएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वव्यापी उत्सर्जनमा लगभग शून्य योगदान भए पनि नेपालले जलवायु परिवर्तनको प्रत्यक्ष असमान र हानिकारक प्रभाव भोगिरहेको बताएका छन्। जलवायु परिवर्तन र दिगो विकासमा संसदको भूमिका विषयक सम्मेलनलाई हिजो शुक्रबार सम्बोधन गर्दै दाहाल प्रचण्डले जलवायु परिवर्तन सामाजिक, आर्थिक र वातावरणीय कल्याणको लागि ठूलो चुनौती भएको बताएका छन्। विश्वव्यापी खतराको रूपमा विकसित भइरहेको जलवायु परिवर्तनले विकासका सम्भावनाहरूमा गम्भीर अवसर पार्ने उल्लेख गर्दै उनले अति कम विकसित मुलुकहरू जलवायु परिवर्तनको प्रभावबाट बढी जोखिममा रहेको स्पष्ट पारेका छन्। हाम्रा जनता पहिरो, बाढी, जंगलको डढेलो, हिम पहिरोको प्रकोप, खडेरी आदि जस्ता जलवायु जन्य प्रकोपबाट नराम्रोसँग प्रभावित भएका छन्। जोखिममा परेका त्यस्ता मुलुकका जनतालाई आर्थिक र प्राविधिक सहयोगको आवश्यकता पर्छ। त्यस विषयमा सरकारको ध्यान जान जरुरी रहेको छ। जलवायु परिवर्तनको असर न्यूनीकरण गर्ने योजनाहरू कार्यान्वयन गर्ने प्रयासमा गम्भीर वित्तीय र प्राविधिक खाडलहरू देखिएको उल्लेख गर्दै दाहाल प्रचण्डले परिस्थितिको प्रणाली र जलवायु परिवर्तनसँग जनतालाई लचिलो बनाउन एवं स्थानीय स्तरमा जलवायु अनुकूलन गर्ने गरी योजना बनाएर कार्यान्वयन गर्नको लागि थप स्रोतहरू जुटाउनु पर्ने आवश्यकता रहेको जानकारी दिएका छन्। नेपाली कांग्रेसका नेताहरूले केन्द्रीय समिति बैठकमा विशेष पूरक प्रस्ताव पेश गरेका छन्। केन्द्रीय सदस्य र प्रदेश सभापति समेत गरी 22 जना नेताले कांग्रेस धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू धर्मको पक्षमा उभिनु पर्ने दावी सहित विशेष पूरक प्रस्ताव पेश गरेका छन्। केन्द्रीय सदस्य शंकर भण्डारीको नेतृत्वमा उक्त प्रस्ताव पेश भएको हो। प्रस्तावमा सनातन हिन्दू राष्ट्रको पक्षमा उभिने समय आएको दावी गरिएको छ। उनीहरूले पार्टी सभापति शेरबहादुर देउवालाई 22 जनाको हस्ताक्षर सहितको पत्र बुझाएका छन्।
मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले भोलि आइतबार तेस्रो पटक विश्वासको मत लिने भएका छन्। सरकारमा रहेको जनमत पार्टी गएको माघ 9 गते सरकारबाट बाहिरिएपछि मुख्यमन्त्री यादवले विश्वासको मत लिन लागेका हुन्। सरकारमा सहभागी कुनै दलले समर्थन फिर्ता लिएमा मुख्यमन्त्रीले 30 दिनभित्र प्रदेश सभामा विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। 107 सदस्यीय प्रदेश सभामा बहुमतको लागि 54 जनाको समर्थन चाहिन्छ। अहिले जनता समाजवादी पार्टी नेतृत्वमा कांग्रेस, माओवादी, एकीकृत समाजवादी र लोसपा मध्य प्रदेशको सरकारमा रहेका छन्। शुक्रबार काठमाडौँमा बसेको सत्ता गठबन्धनको बैठकमा मुख्यमन्त्री यादवलाई विश्वासको मत दिने सहमति भएको छ। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले फिरङ्गी नेताहरूको नेतृत्वमा पुगेकै कारण रौतहट विकास र समृद्धिमा पछि परेको आरोप लगाएका छन्। भन्सार कानूनमा रहेको लुटकारी 45% पुरस्कार हटाउन आजपाले गौरमा आयोजना गरेको वृहत गौर नगर भेलालाई प्रमुख अतिथिको रूपमा सम्बोधन गर्दै शाहले यस्तो आरोप लगाएका छन्। उनले रौतहटले नेपालको परिवर्तनको आन्दोलनमा सधैँ अग्रभागमा रहेर आफ्नो भूमिका निर्वाह गरेको इतिहास पनि सुनाएका छन्। राणा शासनदेखि राजतन्त्र फाल्नको लागि भएको आन्दोलनमा रौतहटले निर्णायक र अग्रणी भूमिका निर्वाह गरेको शाहको दावी रहेको छ। उनले परिवर्तनको लागि क्रान्तिकारी छवि बोकेको रौतहटको गर्विलो इतिहास केही स्वार्थी र व्यक्तिगत स्वार्थमा लिप्त भएका नेताहरूको कारण धुमिल हुन पुगेको भन्दै चिन्ता व्यक्त गरेका छन्। शाहले सरकारको नेतृत्वमा पुग्दा पनि जिल्लाको विकास हुन नसक्नु दुखद भएको भन्दै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई लक्षित गर्दै फिरङ्गी नेताको उपनाम दिएका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले केन्द्रीय समितिको बैठकमा पेश भएका प्रतिवेदनहरू गठबन्धनको छाया जस्तै भएको टिप्पणी गरेका छन्। बैठकमा उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पेश गरेको प्रतिवेदनमाथि नेता कोइरालाले यस्तो टिप्पणी गरेका छन्। उनले हरेक तहका निर्वाचनमा अब उपरान्त नेपाली कांग्रेसले कुनै राजनीतिक दलसँग चुनावी गठबन्धन वा तालमेल गर्न नहुने मत राखेका छन्। उनले थपे, अहिले संविधानमा भएको निर्वाचन प्रणालीले कुनै पनि दलको बहुमत आउने सम्भावना देखिँदैन। तसर्थ संविधान संशोधन मार्फत निर्वाचन प्रणाली परिवर्तन गर्न सबै राजनीतिक दलहरूसँग संवादको लागि नेपाली कांग्रेसले पहल गर्नुपर्छ। उनले पार्टीको विधानमा धेरै त्रुटि भएकाले महासमितिको बैठकले विधान संशोधन मस्यौदा समिति बनाएर समय अनुकूल परिमार्जन गर्न आवश्यक रहेको बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले राजनीतिक परिवर्तनपछि मुलुकको आवश्यकता आर्थिक समृद्धि, विकास र शान्ति नै भएको दावी गरेका छन्। शुक्रबार काभ्रेको बनेपामा वृहत काभ्रे पलाञ्चोक कृषि महोत्सव 2080 को उद्घाटन गर्दै राष्ट्रपति पौडेलले कृषि क्षेत्रको विकास मार्फत मुलुकको समृद्धि र विकास गर्नुपर्ने बताएका हुन्। उनले मुलुकमै उत्पादन र रोजगारी बढाएर आयात घटाउने तथा निर्यात बढाउनेतर्फ नीति निर्माता, योजनाविद र सरकारले विशेष कार्यक्रम ल्याउनु पर्ने आवश्यकता रहेको धारणा राखेका छन्। निमुखालाई न्याय र विपन्नलाई आयको व्यवस्था तथा श्रम गर्नेको सम्मान गर्ने संस्कृति बसाल्नु पर्ने अपरिहार्य रहेको पौडेलको भनाई रहेको छ। राष्ट्रपति पौडेलले मूलत कृषि, पर्यटन, जलस्रोत र उद्योग व्यवसायको विकासबाट नै औद्योगिकरणको मार्ग प्रशस्त गरी आर्थिक रूपमा समृद्ध नेपालको निर्माण गर्न सक्ने धारणा राखेका छन्। 64 वर्षपछि नेपालमै छापिएको हुलाक टिकट हिजो शुक्रबारदेखि प्रचलनमा आएको छ। संचार मन्त्री रेखा शर्माले जनक शिक्षा सामग्री केन्द्रमा मुद्रण गरिएका 11 प्रकारका हुलाक टिकटमा प्रकाशनको प्रथम दिवसीय टाँचा लगाएकी हुन्। कार्यक्रममा संचार मन्त्री रेखा शर्माले राष्ट्रिय जीवनका महत्वपूर्ण व्यक्तित्व तथा औषधीय गुणले भरिपूर्ण जडीबुटी, भाषा साहित्यको क्षेत्रमा क्रियाशील संस्था र प्रसिद्ध धार्मिक स्थलको बारेमा टिकट प्रकाशन गरिएको बताएकी हुन्। मुलुकको राजनीतिक परिवर्तनको लागि हजारौंको बलिदान भएको उल्लेख गर्दै उनले पछिल्ला पुस्ताले पनि संघर्ष गरेको अघिल्ला पुस्ताका योगदानको बारेमा प्रष्ट हुनुपर्ने बताएकी हुन्। पूर्व मन्त्री रामकुमारी झाँक्रीले संघीय लोकतान्त्रिक गणतन्त्रको लागि अघिल्ला पुस्ताले ठूलो बलिदान गरेको उल्लेख गर्दै पछिल्ला पुस्ताले पनि उक्त योगदानबाट शिक्षा लिनुपर्ने बताएकी छिन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य दिनेश कोइरालाले संविधानमा धर्मनिरपेक्षता हटाएर धर्म राष्ट्र लेख्नु पर्ने बताएका छन्। संविधानमा धर्मबारे लेख्न आवश्यक नभएको उल्लेख गर्दै कोइरालाले भारतको संविधानमा पनि सुरुमा धर्मबारे नलेखिएको दावी गरेका छन्। भारतमा धर्मनिरपेक्षता पछि थपिएको हो, नेपालमा नलेख्नु लेखिसकियो, अब सच्याउनु पर्छ कोइरालाले पार्टी बैठकमा भनेका छन्। विभिन्न धर्मावलम्बी रहेकाले नेपाल धर्म राष्ट्र लेख्न सकिने कोइरालाको विचार रहेको छ।
नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रेशम चौधरीले कसैले भन्दैमा सरकार नछोड्ने बताएका छन्। पार्टी स्थापना दिवसको अवसरमा एक भिडियो सन्देश जारी गर्दै अध्यक्ष चौधरीले सरकार पनि राजनीति सिक्ने पाठशाला भएको बताएका छन्। वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल जस्तो विवेक गुमाउने पक्षमा आफ्नो पार्टी नरहेको उनको भनाइरहेको छ। धेरै साथीले केही गर्न सकेनौ भने सरकारबाट फिर्ता हौ भन्छन्, तर रेशम चौधरीको विवेकले भन्छ सरकार पनि एउटा राजनीतिक पाठशाला हो, यहाँ बसेर धेरै कुरा सिक्न सकिन्छ। त्यसैले सरकार छोडिहाल्ने पक्षमा हामी रहेका छैनौं। आवेगमा आएर हालका प्रधानमन्त्री प्रचण्डले त्यसबेला गल्ती नगरेको भए सायद अहिले उहाँको पार्टीको अवस्था अर्कै हुने थियो। गठबन्धनमा अन्याय हुँदा पनि इमान्दार भएर बस्नुको विकल्प नरहेको रेशम चौधरीले सन्देशमा भनेका छन्। भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालले अबको 10 दिनभित्रमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको लागि टेन्डर आह्वान हुने बताएकी छिन्। भरतपुर महानगरपालिका 15 स्थित निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको नमुना मैदानमा हिजो शुक्रबार सुरु भएको अन्तर्विद्यालय क्रिकेटको उद्घाटन गर्दै मेयर दाहालले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदानसँगै 15,000 दर्शक क्षमताको प्याराफिट बन्ने गरी टेन्डर आह्वान गर्ने बताएकी छिन्। सन् 2027 मा नेपालमा आयोजना हुने अन्डर 19 विश्वकपका खेलहरू सोही रंगशालामा खेलाउने गरी निर्माण प्रक्रिया अघि बढ्ने मेयर दाहालको दाबी रहेको छ। रंगशाला निर्माणको लागि बागमती प्रदेश सरकारले केही दिन अघि मात्रै करिब 52 करोडको स्रोत सुनिश्चित गरेको थियो। दाङको घोराई स्थित दामोदर चोकमा प्रहरीका सहायक हवलदार एमबहादुर झाँक्रीले गोली हानेर पत्नी धनमाया थापाको हत्या गरे। धनमाया पनि प्रहरी जवान रहेकी थिइन्। सहायक हवलदार झाँक्री कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र नेपालगंजमा कार्यरत रहेका छन्। एमबहादुरले हत्या गर्ने योजना बनाएर नै तालिम केन्द्रबाट पेस्तोल लगेको भेटिएको छ। प्रहरी सहायक निरीक्षक असै भन्दा तलका प्रहरीले पेस्तोल बोक्न पाउँदैनन्, तर एमबहादुरले जिन्सीमा कार्यरत हवलदारलाई फकाएर पेस्तोल लगेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट थाहा भएको छ। कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र नेपालगंजको जिन्सी शाखाका हवलदार विमल थापालाई निलम्बन गरिएको छ। नियम विपरीत हतियार जिम्मा दिएको भेटिएपछि उनलाई निलम्बन गरिएको कर्णाली प्रदेश प्रहरी तालिम केन्द्रका एकजना अधिकृतले जानकारी दिएका छन्। फागुन 3 मा साँझ एमबहादुर झाँक्रीले पत्नीलाई 3 राउन्ड गोली प्रहार गरेका थिए। हत्या आरोपी जुडो प्रशिक्षक पनि रहेका छन्। धनमाया र एमबहादुरको नाबालक छोरी पनि रहेको बुझिएको छ। नुवाकोटको विदुर नगरपालिका वडा नम्बर 5 ले बच्चा जन्मिएको 35 दिनभित्रै जन्म दर्ता गर्नेलाई 5000 रुपियाँ उपलब्ध गराएको छ। बच्चा जन्मेपछि 35 दिनभित्र जन्म दर्ता गराउनेलाई प्रोत्साहन गर्न र वयस्क हुने समयमा ब्याङ्क खातामा केही रकम सुनिश्चित होस् भन्ने उद्देश्यले बच्चाको जन्म दर्तासँगै 5000 रुपियाँ ब्याङ्क दाखिला गराउन थालेको वडा अध्यक्ष लीलानाथ नेउपानेको भनाई रहेको छ। बच्चाको जन्म दर्ता गराएसँगै बच्चाको नाममा ब्याङ्कमा खाता खोल्न लगाई सम्बन्धित अभिभावकलाई 5000 रुपियाँ जम्मा गर्न लगाएर वडा कार्यालयले थप 5000 रुपियाँ जम्मा गरिदिने उनले जानकारी दिएका छन्। गएको साउनदेखि कार्यान्वयनमा ल्याइएको कार्यक्रमबाट अहिलेसम्म 26 जना बच्चाको खातामा रकम जम्मा भइसकेको छ। यस बापतको लाग्ने बजेट वडा कार्यालयले आफ्नो आन्तरिक स्रोत तथा विविध शीर्षकबाट मिलाएको छ। डडेलधुरामा फागुन 13 गतेदेखि दादुरा रुबेला खोप अभियान सञ्चालन हुने भएको छ। फागुन 13 गतेदेखि 16 गतेसम्म अभियान सञ्चालन हुने भएको छ। हिजो शुक्रबार जिल्ला स्वास्थ्य कार्यालय डडेलधुराले जिल्ला सदरमुकाममा अभिमुखीकरण र बहस पैरवी गोष्ठीमा अभियानबारे जानकारी दिएको हो। 9 महिनादेखि 5 वर्ष मुनिका बाल बालिकालाई खोप दिने यस अभियानमा जिल्लाका 11,823 जना बाल बालिकालाई खोप लगाउने लक्ष्य रहेको छ। नियमित खोप सञ्चालन हुने स्थान विगतका खोप अभियान सञ्चालन गरिएका खोप केन्द्र र स्वास्थ्य संस्था गरी 180 वटा खोप केन्द्रबाट खोप प्रदान गरिने स्वास्थ्य कार्यालय डडेलधुराले जानकारी दिएको छ। डोल्पाको ठुलीभेरी नगरपालिकाको वडा नम्बर 8 ले 200 घर परिवारलाई ग्यास र चुलो वितरण गरेको छ। उक्त वडामा पर्ने डाँगीबाँडा र जुफालका सम्पूर्ण घर धुरीलाई निशुल्क रूपमा ग्यास चुलो र सिलिन्डर वितरण गरिएको हो। दुर्गम तथा ग्रामीण भेगमा बसोबास गर्ने महिलाको स्वास्थ्य र समयलाई ख्याल गरेर 14 लाख रकममा खरिद गरेर ग्यास सिलिन्डर चुलो वितरण गरिएको वडा अध्यक्ष मनराम ठकुल्लाले जानकारी दिएका छन्। गाउँ घरमा घरको सम्पूर्ण भार महिलालाई नै हुने गर्छ। खेतबारीको काम, बालबच्चा हेरचाहदेखि घरायसी काममा पनि महिला नै खटिनु पर्छ। चिसोमा दाउरा बाल्दा निस्केको धुवाले महिलाको स्वास्थ्य अवस्था बिग्रिएको उनको भनाई रहेको छ। वडा नम्बर 8 ले 30 युनिट भन्दा कम विद्युत खपत गर्ने घर धुरीको महसुल समेत आफै तिर्दै आएको छ।
म्याग्दीको विकट धौलागिरी गाउँपालिका 4 मुदी बगरकी एकजना गर्भवतीको हिजो शुक्रबार हेलिकप्टरमा उद्धार गरिएको छ। गण्डकी प्रदेशको सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय र धौलागिरी गाउँपालिकाको समन्वयमा बगर गाउँकी तुलसा बुढाथोकीलाई उद्धार गरिएको छ। धौलागिरी गाउँपालिकाको स्वास्थ्य शाखाका सहसंयोजक अनिसा आचार्यले बिहिबार साँझ 6 बजेदेखि प्रसुति व्यथा लागेपछि पेटमा रहेको बच्चाको धड्कन पनि अनियमित भएकाले तत्काल एयरलिफ्ट गरेर पोखरा लगिएको जानकारी दिएकी हुन्। पाठेघर खुल्न विलम्ब, रक्तचाप कम हुँदै गएको र बच्चाको धड्कन अनियमित भएको हुँदा हेलिकप्टरमा पोखरा पठाएका थियौं उनको भनाइरहेको छ। पोखराको गण्डकी अस्पतालमा अपराह्न बुढाथोकी सुरक्षित रूपमा सुत्केरी भएकी छिन्। आमा र बच्चाको अवस्था खतरा भन्दा बाहिर रहेको चिकित्सकले जानकारी दिएका छन्। गत पुसमा बलात्कारपछि मारिएकी बाजुराकी 17 वर्षीय रेजिना नेपालीका बुवा बुधे नेपाली र उनका आफन्त न्यायको लागि काठमाडौँ आइपुगेका छन्। ओडादेखि प्रहरी प्रशासनसम्म दोषीलाई उम्काउन लागि परेपछि पीडित परिवारले हिजो शुक्रबार राजधानीमा पत्रकार सम्मेलन गरेर न्यायको लागि गुहार मागेका छन्। पीडित पक्षले प्रहरी कार्यालयमा दर्ता गराउन तयार पारेको जाहेरी उल्टाई आत्महत्या दुरुत्साहनको जाहेरी बनाएको र त्यो पनि 32 दिनपछि मात्रै दर्ता गरिएको उनीहरूको गुनासो रहेको छ। पीडित नेपालीले भने, मलाई मेरो गाउँ घरमा न्यायको लागि साथ दिने कोही नभएर म यति टाढा आएको छु। मलाई छोरीको न्याय बाहेक अरू केही पनि चाहिँदैन। दोषीलाई हदैसम्मको कारबाहीको माग गर्दछु। मृतक रेजिनाका ठूलो बुवा सुरेन्द्र नेपालीले आत्महत्या दुरुत्साहन नभई जबरजस्ती करणी र हत्या नै भएको दावी गरेका हुन्। उनले 2 नम्बर वडा अध्यक्ष पदम भण्डारीका गाडी चालक अर्जुन रावलले नै बलात्कारपछि हत्या गरेको जिकिर गरेका छन्। घटना भएको दिन पुस 1 गते राति 8 बजे मृतक रेजिनाको घर नजिकै प्रतिवादी रावतलाई भेटेको बताउँदै उनले भने, मक्सिर 29 गते नाइना भन्ने ठाउँमा मृतक रेजिना सहित 4 जना किशोरीमाथि यौनजन्य घटना हुनु, 1 गते राति रेजिनाको मृत्यु हुनु र त्यसै दिन घटनाको समयमा प्रतिवादी घटनास्थलमा देखिनु कुनै संयोग मात्र हुन सक्दैन। एकीकृत दलित मुक्ति मोर्चा नेपालका संयोजक दर्शन कुमार नेपालीले पीडितको न्यायको लागि आफूहरू जुनसुकै हदसम्मको आन्दोलन गर्न पछि नपर्ने चेतावनी दिएका छन्। गत मक्सिर 29 गते गाउँकै रेजिनाकी दिदी नाता पर्ने विपना नेपालीले आफू भागेर बिहे गरेर जान लागेको र आफूलाई आधी बाटोसम्म छोड्न जानु पर्ने बताएकी थिइन्। त्यसपछि रेजिनासँगै जसी नेपाली, विनिता नेपाली र कविता नेपाली विपनालाई घरदेखि पहिली घरसम्म छोड्न वडा नम्बर 2 का अध्यक्ष पदम भण्डारीको गाडी चालक अर्जुन राउतको गाडीमा गएका थिए। त्यसै क्रममा रेजिना सहित 4 जनाले विपनाको पहिली घर सुदडा पुराई फर्कने क्रममा गाडी लक गरी राति 1 बजे चारैजना किशोरीमाथि यौनजन्य क्रियाकलाप भएको र नाइना भन्ने ठाउँमा निज रावतले रेजिनालाई गाडीबाट झारी अन्य 3 जनालाई भित्रै लक गरी उनलाई टाढा लगेर 25 देखि 30 मिनट पछि गाडीमै फर्काएका थिए। त्यसको तेस्रो दिन पुनः घरमै आएर बलात्कारपछि हत्या गरेर झुन्डाएको परिवारको आरोप रहेको छ। भारतको प्रमुख प्रतिपक्षी दल इन्डियन कांग्रेसले आफ्नो पार्टीका सबै बैंक खाताहरू भारतको आयकर विभागले रोक्का गरिदिएको बताएको छ। भारतमा चुनाव हुनुभन्दा केही महिना अघि मात्रै प्रमुख प्रतिपक्षी दलले बैंक खाता रोक्का भएको दावी गरेको बीबीसी हिन्दीले जानकारी दिएको छ। कांग्रेस नेता मल्लिकार्जुन खर्गेले आफ्नो पार्टीका बैंक खाता रोक्का गर्ने कदमलाई प्रजातन्त्रमाथिको प्रहार भनेका छन्। कांग्रेसको आरोपबारे सरकार र आयकर विभागले कुनै प्रतिक्रिया दिएको छैन। विभागले अनुसन्धानको लागि पार्टीका सबै खाताहरू रोक्का गरिएको जानकारी दिएको कांग्रेसका नेता अजय माकनले जानकारी दिएका छन्। नेता माकनका अनुसार पार्टीको खातामा मानिसहरूले अनलाइन मार्फत दिएको चन्दाबाट पैसा जम्मा हुने गरेको थियो। पार्टीको युवा संगठनको खातामा भने सदस्यता शुल्कबाट रकम जम्मा हुने गरेको थियो। पार्टीले सन् 2018-19 मा आयकरको विवरण बुझाउन 45 दिन ढिला भएको कारण देखाउँदै यस्तो कारबाही गरेको भारतीय संचार माध्यमले जानकारी दिएका छन्। गाजा पट्टीमा इजरायली आक्रमणबाट मृत्यु हुने प्यालेस्टाइनीको संख्या 28,775 पुगेको छ भने अन्य 68,572 जना घाइते भएको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले हिजो शुक्रबार साँझ जानकारी दिएको छ। मन्त्रालयले प्रेस विज्ञप्ति जारी गर्दै इजरायली सेनाको आक्रमणबाट गत 24 घण्टामा 112 प्यालेस्टाइनीको मृत्यु भएको जानकारी दिएको छ। साथै उक्त आक्रमणबाट अन्य 157 जना घाइते भएका छन्। यसैबीच मन्त्रालयले इजरायली सेनाले आक्रमण गरेपछि गाजा पट्टीको दक्षिणमा रहेको खान युनिसको नासेर अस्पतालमा अक्सिजन आपूर्ति रोकिएको र बिजुली समेत अवरुद्ध हुँदा 4 जना प्यालेस्टाइनी बिरामीको मृत्यु भएको जानकारी दिएको छ। यसैबीच 2 जना महिलाले बिजुली, पानी, खाना लगायत अति आवश्यक मानवीय आपूर्ति अभावको विषम अवस्थामा बच्चा जन्माएको जानकारी प्राप्त भएको छ।
धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।